हेलो, नमस्ते, सेवा सेवारो, ज्वजलपा, फ्याफुल्ला, तासी देलेक, good morning to all my YouTube family and viewers. It's me, तपाईँहरूकै आफ्नै प्यारी कोमल है साथीहरू। के छ, कस्तो छ, ज्यानलाई ठिक छ नि? मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुहोला साथीहरू। कोमल चाहिँ किन यति खुसी भएसी भनेर तपाईँहरू चाहिँ तीन छक पर्ला है, तीन छक चाहिँ नपर्नुहोस् है, किनभने मेरो त आज खुसीको सीमा छैन है। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला। न्यू डे एन्ड न्यू भ्लगको सुरुवात भइसकेको छ। मेरो खैरो खैरो कपालले कोमल चाहिँ किन यति खुसी भएकी होला भनेर चाहिँ तपाईँहरू चाहिँ आश्चर्य मान्नुहुन्छ होला कि साथीहरू, आश्चर्य मान्नुहुन्छ होला, किनभने मेरो युट्युबको 6-7 महिनाको जर्नी पछि, लगभग 7 महिनाको जर्नी पछि मलाई एउटा होइन, एउटा होइन, दुईटा, मान्छेलाई चाहिँ एउटा एडसेन्स आउन चाहिँ गाह्रो हुन्छ, तर मलाई चाहिँ दुईवटा गुगल एडसेन्स आएको छ है साथीहरू, दुईवटा गुगल एडसेन्स पिन। त्यही भएर चाहिँ कोमलको चाहिँ खुसीको सीमा छैन। फेरि जाठिनी कोमललाई झुट बोले अलि भनेर फेरि भन्नलाई, झुट चाहिँ होइन नि फेरि। यो दुईवटा गुगल एडसेन्स पिन आएको छ है। मेरो लागि चाहिँ दुईवटा गुगल एडसेन्स पिन आएको छ। बसेर कुरा गरौँ गाडी बिना स्वादै उभिँदा उभिँदा ढाड पनि दुखिसक्यो। मान्छेलाई कति पीडा भएको छ, कति के भएको छ भन्ने कुरा के थाहा है। ढाड पनि दुखिसक्यो। एउटा यो मोबाइल अड्डाउने वातावरण छैन यार। यो मोबाइल अड्डाउने वातावरण नभन्ने हो कि एउटा मोबाइल अड्डाउने स्ट्यान्ड छैन, एउटा स्ट्यान्ड पनि छैन है मसँग। के गर्नु, कोमलसँग पैसा छैन, पैसा छैछ टिकिल ट्यास ट्यास है साथीहरू। खुसीको सीमा छैन है साथीहरू, खुसीको सीमा छैन। गुगल एडसेन्स त्यो दुईवटा आएको छ है, दुईवटा। यो के होला, यो के होला, यो के होला? म त बिहान पाएदेखि चाहिँ म त हाँसेको हाँसी, हाँसेको हाँसी, अनि काँसेको काँसी छु है साथीहरू। काँसेको काँसी भनेर चाहिँ साँच्चीकै काँसेको होइन कि, तर यो खुसीले काँसेको है साथीहरू। यो चाहिँ अब सामान्य मान्छेहरूको लागि त यो कागज केही होइन, यो कागज सामान्य मान्छेहरूको लागि चाहिँ यो कागज केही होइन। उहाँहरूलाई चाहिँ यो भनेको एउटा कागज जहाँ जहाँ यी ला जा यस्तरी फाल्ने हो। तर हामीहरू युट्युब सञ्चालन गर्ने मान्छेहरूको लागि चाहिँ यो जस्तो अमूल्य है, यो जस्तो अमूल्य चिज हाम्रो लागि केही होइन है। यो चाहिँ यसको भित्र चाहिँ छवटा पिन हुन्छ, छवटा पिन हुन्छ, छवटा पिन हुन्छ, जो कि हामीले भेरिफाई गर्नुपर्छ। अनि त्यसपछि त्यो छवटा पिनलाई चाहिँ हामीले ट्याक्क लाएर एड गरेर ओरेर अनि बल्ल चाहिँ हाम्रो पैसा आउँछ कि साथीहरू। पैसा त आइसकेको हुन्छ, तर हाम्रो एकाउन्टमा आएको हुँदैन। हामीले चाहिँ यो पिन चाहिँ हामीले अप्लाई गरिसकेपछि, भेरिफाई गरिसकेपछि अनि बल्ल हाम्रो खातामा पैसा आउँछ है। पैसा आउने त कहिले कहिले थाहा छैन, जाँड ठायो तैपनि आफूले गरेको कामको चाहिँ नतिजा प्राप्त भएपछि त खुसी कसलाई हुँदैन र। जो आज कोमललाई खुसी भएर मर्न लागि चाहिँ साथीहरू, कम दुःख दिएको छ यो जाठाले मलाई। हेर्नु साथीहरू, कम दुःख दिएको छ यसले मलाई, कम दुःख दिएको छ। एउटा अप्लाई गर्दा नआएर फेरि अर्को अप्लाई गर्दाखेरि फेरि लास्ट टाइम फेरि दुइटै आउँदाखेरिको खुसीको सीमा त केही कुरै छोडिदिनुहोस्। तर एउटाको एउटा पिनले गर्ने हो काम, तर के गर्ने, एउटा अप्लाई गरेको नआएपछि अर्को अप्लाई गर्दाखेरि चाहिँ अर्को चाहिँ आइपुग्यो। फाइनली फेरि दुइटै आयो कि साथीहरू। यो एउटा पहिला आउने चिज अहिले अगाडि आइदिएको भएपछि त अनि है अर्को किन रिअप्लाई गर्नु पर्थ्यो त होइन। तर जे नि अनि दुःखको, के भन्छ, धेरै समयको दुःखपछि खुसीको त्यो त कुरै छादिनुहोस् कस्तो छ कस्तो साथीहरू। ल ल, आजको मेरो खुसीको सीमा चाहिँ यही है साथीहरू। कहाँबाट आयो कोमललाई, कसले पठायो चिठी, कोमललाई कसले पठायो लभ लेटर? मैले चाहिँ सबै कुराहरूको जानकारी चाहिँ तपाईँहरूलाई चाहिँ एक दिन भिडियो बनाएर उनीहरूलाई यस्तो भयो उस्तो भयो भनेर चाहिँ म सबै कुराहरूको जानकारी दिनेछु। तर आजको लागि चाहिँ यति नै, किनभने मलाई गुगल एडसेन्स पिन आइसकेपछि चाहिँ यसको मेरो सीमा रहेको थिएन। अनि त्यही भएर चाहिँ मैले अलिकति भए पनि भिडियो बनाएर राखिहाल्नु त भनेर चाहिँ मैले भिडियो राखेको। तर यहाँ यो गर्नलाई कतिको दुःख गर्नु पर्यो, कतिको सङ्घर्ष गर्नु पर्यो, अनि मेरो युट्युबका जर्नीहरू कस्तो भयो के भयो भनेर चाहिँ मैले हजुरहरूलाई सबै कुराको एक दिन भिडियो बनाएर राख्नेछु। त्यो भिडियो लामो भयो भने पार्ट 1 पार्ट 2 गरेर पनि राख्नेछु। तर चाहिँ हजुरहरूले चाहिँ आफूले दिने माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला साथीहरू, किनभने तपाईँहरूको माया साथ सपोर्टले गर्दा नै म अहिलेको युट्युबको 6-7 महिनाको जर्नीमा चाहिँ यति एच गुगलले यो कहाँबाट आयो थाहा छ? औरिकाबाट आयो। औरिकाबाट नआए तापनि तर औरिकाको मान्छेले चाहिँ पठाएको हो क्या यो, मलाई बुझ्नुभयो नि। औरिकाको मान्छेहरूले चाहिँ कोमल पुन भ्लग्स भन्ने मान्छे पनि युट्युब जर्नीमा सुरुवात गरेको मान्छे हो है भनेर चाहिँ मलाई पनि यति पठाउनु भएको हो। त्यसको लागि चाहिँ म एकदम आभारी छु, धेरै धेरै धन्यवाद छु। र साथसाथ चाहिँ मलाई यतिका कुरामा हेल्प गर्ने र मलाई हरेक कुराहरूमा यस्तो गर्नुहोस् है, उस्तो गर्नुहोस् है, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर चाहिँ step by step step by step चाहिँ सबै कुरामा चाहिँ मलाई गाइड गर्ने मेरो प्यारो, हुन त मेरो उमेरले चाहिँ उहाँ अलिकति मभन्दा एजेडै हुनुहुन्छ, तर मैले त्यसलाई पहिल्यैदेखि भाइ भाइ भनिरहेको भएर चाहिँ, अनि भाइ भाइ भनिरहेको भएर चाहिँ मैले चाहिँ त्यहाँलाई भाइ नै भन्छु क्या, म त दाइ भन्दिनँ। वाइट मलाई दाइ भन्नुहोस् है म्याडम भन्नुहुन्छ त्यहाँले। मैले चाहिँ अँ म त भन्दिनँ, म त दाइ नै भाइ नै भन्छु तपाईँलाई, मैले पहिल्यैदेखि भाइ भनिरहेँ अनि त्यही भएर म भाइ नै भन्छु भनेको। भाइ दाइ भन्नेको कुराको त्यो डजन्ट म्याटर, सबैभन्दा कुरो भनेको रेस्पेक्ट गर्ने, रेस्पेक्ट एकअर्कालाई रेस्पेक्ट गर्ने, माया गर्ने, नाम लिउनै पर्ने युवराज, हाम्रो युवराज है। हरेक कुरा मलाई गाइड गरी गरी यत्नसम्म ल्याउनु भएको, गाली गर्दै होस् कि मायाले होस् कि जे जस्तोले भए पनि मलाई युवराजले चाहिँ यत्नसम्म ल्याउनु भएको छ। र आगामी दिनमा पनि मैले नजानेका कुराहरू मलाई सिकाइदिनुहुन्छ भन्ने आशाका सहित तपाईँलाई चाहिँ धेरै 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 धन्यवाद युवराज। लट्स अफ लभ, माया चाहिँ धेरै। मैले तपाईँलाई केही गर्न नसके पनि, केही दिन नसके पनि तपाईँको माया मैले माया चाहिँ दिन सक्छु, त्योभन्दा अरू चाहिँ मैले दिन सक्दैन कि। यो बोल्न लागेपछि फेरि के भयो होला ए भरे, बोल्न लागेपछि फेरि बोलेको बोली बोलेको के भएको हो, के जनावर रहेछ यो कोमल पनि है यो संसारमा। बोले बोली भइगयो साथीहरू म त है। यसको बारेमा पनि पछि फेरि म भन्छु, फेरि भिडियो बनाउँछु। तर आजको लागि चाहिँ यति नै, म यतिमै खुसी छु, किनभने मसँग एउटा होइन मान्छेको एउटा, तपाईँ त भाग्यमानी हुनुहुन्छ भनेर भन्नुहुन्छ युवराजले। एउटा यो मान्छेको एउटा गुगल एडसेन्स पिन आउन कति गाह्रो हुन्छ अरे, मेरो चाहिँ दुई दुईवटा गुगल एडसेन्स पिन आएको छ। तर मैले यसलाई चाहिँ आफ्नो हिरा मोती सुन चाँदी जेवरभन्दा पनि बढी सजाएर यसलाई कदर गरेर राख्नेछु, किनभने मलाई कसैले मेरो नाममा मैले दुःख गरेको मलाई कसैले लभ लेटर पठाएको हो नि त साथीहरू है, लभ लेटर जस्तै त हो नि के होइन। त्यही भएर stay tune, I love you all. एउटा कुरा त मैले भन्नै बिर्सेछु, आजदेखि चाहिँ मैले अब वर्ष वर्षमा युट्युबलाई अपडेट गर्नुको कुरा त छुट्टै भयो कि साथीहरू, तर आजदेखि चाहिँ मैले युट्युबमा यस्तो भएको छैन उस्तो भएको छैन भनेर चाहिँ गर्ने टन्टै खतम भयो क्या साथीहरू, टन्टै। अब भिडियो हाल्ने, भ्युज बटुल्ने, त्यो भ्युज स्युज आउँदैन, भिडियो चाहिँ हाल्न नछोड्ने है। अब पैसा निकालौँ ननिकालौँ त्यो आफ्नो ठाउँमा छ, पैसा होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर जे जस्तो भए पनि आजदेखि चाहिँ मलाई युट्युबले, म युट्युबको यो काम गर्न छ, एडसेन्स अप्लाई गर्न छ, पिन अप्लाई गर्न छ, मैले भेरिफाई गर्नु छ, अनि त्यसपछि चाहिँ मैले चाहिँ के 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 समथिङ समथिङ के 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 गर्नुपर्छ क्या युट्युबमा चाहिँ। अब नगरेको मान्छेहरू चाहिँ थाहा हुँदैन, तर गरिरहेको मान्छेहरू चाहिँ यो यो गर्नु छ, यो गर्नु छ भन्ने चाहिँ मैले सबै गरिसकेको छु। आजबाट चाहिँ म टन्टा मुक्त भएको छु। अब वर्ष वर्षमा युट्युबलाई अपडेट गर्ने ओर्ने अनि रिन्यू गर्नु त पऱ्यो कि, तर त्योभन्दा पनि अरू अलावा चाहिँ म सबै कुराबाट मुक्त भएको छु। यसको लागि चाहिँ म खुसी छु है, यसको लागि चाहिँ म खुसी छु, किनभने मलाई अहिले कति तनाव दिएको थियो, कति तनाव दिएको थियो भन्ने कुरा त मलाई मात्रै थाहा छ, र मैले मेरा दुःख सुखहरू सेयर गरेका मेरा साथीभाइ, मेरा साथी सङ्गीहरूलाई पनि थाहा छ, तर अरूलाई चाहिँ थाहा छैन। त्यसको लागि चाहिँ टन्टा मुक्त के साथीहरू, कुरो बुझ्नुभयो नि होइन। एक्कासी भर्खर पत्र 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 घरमै बोल्दै थिएँ कोमल, अनि एक्कासी फेरि कतातिर गएँ भनेर चाहिँ तपाईँहरूलाई आश्चर्य लाग्ला होला साथीहरू। म चाहिँ ब्याङ्कमा आएको छु।
ब्याङ्कमा एकदमै भिड रहेछ क्या साथीहरू। अनि म चाहिँ यहाँ चाहिँ वेटिङमा बसिरहेको छु। फेरि पहिला चाहिँ म आउने बेला चाहिँ यहाँ टोकनको सिस्टम थिएन क्या, अहिले चाहिँ टोकनको सिस्टम गराएको रहेछ। अहिले टोकनमा चाहिँ मेरो चाहिँ 75 नम्बरमा परेको छ। यस्तो छ अवस्था। एक्कासी कोमल चाहिँ किन यहाँ राति उपचित्रेमा आइसक्यो भनेर फेरि तपाईँहरू फेरि अन्यल नपर्नु होला साथीहरू। मलाई चाहिँ हल्का सन्चो थिएन, अनि सबैको सल्लाह परामर्श लिँदाखेरि चाहिँ अब अहिले चाहिँ औषधि खानु पर्यो, पछि चाहिँ यो गर्नु पर्ला। अलिक ठुलै समस्या जस्तो भइदिएपछि चाहिँ चेकअप गर्नु पर्ला, किनभने आज टाइम छैन नि त, 2 बज्न लागिसक्यो, टाइम छैन। त्यसैले गर्दा है अब औषधिमा जान्छु। देवा दिदीले फोन गरिदिन्छु भन्नुभयो क्या, के भन्नुहुन्छ भएको यो क्यामेरालाई म त अलि किनेर आयो पुस्ता पुस्ता।
विमल बुढा खानुपर्छ होला, विमल बुढा।
हे भगवान्, म औषधिको लाइनमा छु।
यो सारा दुनियाँलाई म मोटी भएँ भन्ने पिर छ कि के खाएर यति धेरै मोटो भएको, यतिको उमेरमा किन मोटी भएको, ह्या हुँ ब्ला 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 गर्छ क्या। तर मेरो बुढालाई पिर छैन त नि, के झन् मेरो बुढाको लागि म चब्बी क्विन हो। अरूलाई मोटी भयो भने पिर परेर के गर्नु बाल।
फाइनली साथीहरू म यता उता गएर र घर आइसकेको छु। आज चाहिँ मलाई धेरै खासै सन्चो थिएन नि त, सन्चो हेर्नु न मेरो आँखाले नै बताइरहेको छ क्या, नसालु ती आँखाले चाहिँ आँखा चाहिँ नसालु नसालु रसिला भएको छ। खासै सन्चो नभएको कारणले चाहिँ खासै भिडियो चाहिँ मैले बनाइनँ साथीहरू। अनि चाहिँ म चाहिँ हस्पिटलबाट चाहिँ सिधै डल्लीको घर गएको थिएँ। अनि घर आइसकेपछि कतिचोटि गेट लाग्नु, कतिचोटि खोल्नु अनि झ्याउन्छ भनेर चाहिँ म चाहिँ सिधै डल्ली घर गएको थिएँ। उहाँ गएर पनि सुतिरहेँ अनि केही भिडियो बनाएन साथीहरू। उताबाट चाहिँ अनि साथी भएपछि यस्तो हुनुपर्छ कि साथीहरू। हेलो बेबी, बाबु यता आएर त, किन यिनीहरूको झगडा परेको छ साथीहरू, यिनीहरूको झगडा परेको छ। खाने खाने भयो क्या, भयो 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 छट। यिनीहरूको झगडा परेको छ साथीहरू। अनि चाहिँ छट अनि साथी भएपछि यतिको त हुनु पर्यो साथीहरू। घर जागर लागेको छैन, अब मलाई सन्चो छैन भनेर चाहिँ साथीले चाहिँ डल्लीले चाहिँ रोटी हालेर रोटी पठाइदिएकी चाहिँ बस मासु ल्याउँछु, मासु ल्याएर रोटी र मासु खालिस् भन्दै थिएँ। तर मलाई चाहिँ खासै जागर नलागेको भएर चाहिँ म खाने भन्दा पनि बढी आफ्नो स्वास्थ्यतिर ध्यान दिएँ भने कि अल्छी लागेको जस्तो लाग्यो साथीहरू। अनि रोटी ल्याएर आएको छु है साथीहरू। यसरी साथी यत्तिको माया गर्ने साथी भएपछि त के चाहियो र। यो रोटी ल्याएर आएको छु, यो रोटी फेरि बासी नसम्झिनु होला है साथीहरू, यो तातो ताजै रोटी फेरि यहाँ पनि यस्तै चाहियो अरे के भयो। बासी नसम्झिनुलाई ताजा रोटी भर्खरै हालेको फ्रेस रोटी हो। माथि गएर चाहिँ अन्डा भुजिया अनि दुध किनेर ल्याएको छु, अन्डा भुजिया अनि चिया गराएर नानी बाबुलाई रोज नास्ता खुवाउँछु। अनि अहिलेको र अहिले नास्ता र साँझलाई यति भएपछि टलिहाल्छ मेरो। सन्चो भएपछि चाहिँ जागर लाग्छ साथीहरू, सन्चो नभएपछि जागर लाग्दैन कि। हस् त साथीहरू, आजको भिडियो जस्तो जे जस्तो भयो भने हजुरहरूको माझमा देखाउने कोसिस गरेको छु। अब मेरो भिडियो कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। यदि च्यानल मन पर्यो भने र मेरो भिडियो मन परेछ भने कमेन्ट पनि छोड्न नबिर्सिनु होला। कमेन्टको मार्फतबाट म पनि हजुरहरूको च्यानलमा आउने बाचाको सहित बाई बाई, गुड नाइट, शुभरात्रि। गुड नाइट भन्ने त टाइम भएको छैन, तैपनि मलाई जागामा यत्तिकैमा भिडियो एन्डिङ गरिदिन्छु नि, त्यही भएर गुड नाइट, शुभरात्रि, स्टे ट्युन। मलाई जे जस्तो भयो भने तपाईँहरू चाहिँ राम्रै हुनुहोला भन्ने श्री भोलेनाथको सँग प्रार्थना गरेँ आजको भिडियोलाई चाहिँ बाई बाई है। जस्तोको तस्तो, no editing, no filter, no केही पनि नगरिकन जस्ताको तस्तै प्रस्तुत गरेको छु। Bye bye, stay tune, I love you all.